अनि दाजु तपाईँको नाम चुप्पी डन हो अरे?
हजुर, मेरो नाम चाहिँ चुप्पी डन हो होइन। त्यो चाहिँ भनेको मेरी बस्तीमा खेलेर चुप्पी डन बनेको होइन। नाम चाहिँ भनेको ओरिजिनल नाम चाहिँ यज्ञबहादुर कटुवाल हो होइन। यज्ञबहादुर कटुवाल भनेर चाहिँ कसैले चिन्दैन, चुप्पी डन भनेपछि चाहिँ सबै फेमस छ क्या।
ए, अनि हजुर कति वर्ष जस्तो भयो त यो लाइनमा हिँड्नुभएको?
म अहिले त्यो लाइनमा हिँडेको त्यस्तै 1.5 वर्ष जस्तो भयो होला लगभग।
ए, अनि भनेपछि चुप्पी डन भनेपछि सबले चिन्छन् है?
हजुर,
अनि तपाईँलाई के एक्टिङहरू पनि निकै आउँछ अरे होइन?
हजुर
हजुर तपाईँसँग भएको के एक दुईवटा कला देखाउन सक्नुहुन्छ?
सकिन्छ।
लु देखाउनुहोस् त। यो चाहिँ तपाईँले कहीँ सिक्नु भएको हो कि के?
होइन, यो चाहिँ भनेको जन्मजात यस्तै हो।
ए, अनि भनेपछि यस्तै कुरामा तपाईँ एकदम पपुलर हुनुहुन्छ होइन?
हजुर हजुर।
सबै मान्छेले चिन्छन्।
अनि यो पनि फेरि पपुलर हो नि त गर्ने, यो पनि एउटा भनेको होइन गर्ने, यो कसैलाई पनि आउँदैन होइन।
ए
यो भनेको एउटा कला दिएको हो, भगवान्ले एउटा प्रतिभा दिएको हो क्या।
हो, त्यही भएर तपाईँ अघि बढ्दै हुनुहुन्छ।
हजुर
अनि आज चाहिँ के यहाँ पुन्टे साउ सिरियलमा खेल्न आउनु भएको छ होइन? कस्तो लाग्दैछ यहाँको अनुभव?
हजुर, मलाई राम्रो लागिरहेछ।
ए, ठिकै छ होइन?
हजुर, रमाइलो छ, के गर्ने होइन।
तपाईँको खास घर चाहिँ कहाँ भन्नुभयो?
मेरो खास घर भनेको चाहिँ उल्लाबारी मोरङ झुम्रा 5।
हजुर। ए, अनि बसाइ चाहिँ कहाँ छ अहिले?
बसाइ भनेको मेरो अहिले त्यही पनि हुन्छ, बिर्तामोडमा छ बसाइ, दाजु भाउजूकोमा।
ए, भनेपछि ए दाजु भाउजूकोमा बस्नुहुन्छ, तपाईँ खेल्नु पनि हुन्छ, तपाईँलाई मान्छेले चिन्छन् पनि होइन?
हजुर, चिन्छन् पनि। अझै अब भोलि नभए पनि यो हप्ताको अर्को हप्ता फेरि सुटिङ छ।
ए, के को सुटिङ छ होला तपाईँको?
अब हाम्रो भनेको सर्ट मुभीहरू बनाउने, यता म्युजिक भिडियोहरू बनाउने छ हाम्रो।
ए, थुप्रै छ भनेपछि होइन?
हजुर, अब होलीको पनि प्रोग्रामहरू पनि राख्दैछौँ त्यतिखेर।
ए, कुन ठाउँमा?
अब उल्लाबारी मोरङ।
मोरङमा है।
हजुर
तपाईँ के अनुरोध गर्नुहुन्छ, सबलाई हेर्न आउनु भन्नुहुन्छ कि?
हजुर हजुर, होइन सबलाई हेर्न चाहिँ आउनुहोस् भन्नु हुँदैन होइन, र खबर दिने हो होइन यस ठाउँ ठाउँमा होइन। अब यस्तोमा अब हामीले कार्यक्रम राखिरहेको छौँ होलीको होइन। अब होलीमा त बब्बाल गर्ने हो नि त, होलीमा त मजाको गऱ्यो भने त्यसमा पनि ट्रेनिङमा पुग्छ जस्तो लाग्छ मलाई होइन। र पनि अरू पनि मैले प्रतिभाहरू देखाएको छुइनँ होइन, त्यही पनि अझैसम्म पनि अब सहयोग पनि जुडेको छैन।
हजुर।
त्यही भएर यो अलिकति आँखा पनि अलिकति कमजोरी छ होइन, आँसु पनि झरिरहेको छ।
हजुर।
अब पिरो भएर आँसु झारेको हो भन्छ अरूले होइन, होइन मेरो त यो त आँसु झरेकै झरेको गर्छ आफै भनिदिएको क्या। अब खोर्सानी खाँदा कसरी पिरो हुन्छ त, आफूले पो मुख पो गरेर हुन्छ त होइन, आँसु त झर्दैन नि।
त्यही त। झर्दैन।
अनि यो भनेको आँखा कमजोरी भएर चाहिँ अलिकति पैसा उपचार गर्ने पैसा नभएर चाहिँ नगरेको हो मैले होइन।
ए
यो आँखालाई पनि अलिकति हेराउनु पर्ने छ र यसमा चाहिँ देश विदेशमा रहनेहरूले मजाले सहयोग गरिदिनु होला चुप्पी डनलाई भन्नेलाई न। चुप्पी डन भाइलाई चाहिँ तपाईँहरूले जति माया गरिदिनु भएको छ देश विदेशमा रहनेहरूले जतिले, र अझै पनि माया गरिदिँदै जानु होला। तपाईँहरूले जति सक्दो तपाईँहरूलाई सहयोग जुडाइदिनु होला चुप्पी डनलाई, म त्यही भन्न चाहन्छु। हस् हस्, नमस्ते।
धन्यवाद है। यो च्यानलको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
यो च्यानलको लागि चाहिँ सब्सक्राइब, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला।
ओके, ल
लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला।
हस्, धन्यवाद ल।
हस्, नमस्ते, बाई बाई।
ओके।